सप्तकोशीमा आवत जावत बन्द, ब्यारेज भत्किने सङ्केत। 56 वटै ढोका खोलियो, कोशीमा पानीको बहाव 4,18,085 क्युसेक प्रति सेकेन्ड। भारतको बिहारको केही भाग बाढीले बगाउने, जनता त्राहिमाम। लहान वडा नम्बर 1, 2 र 4 को दलित बस्ती, मुस्लिम बस्तीमा डुबान, मुसहर र सुन्दरपुर इस्लामपुरमा बिचल्ली, राहत पठाउन नागरिक समाजको माग।
यो लाहानको कुटी खोलाको बाढीको झलक हेर्नुहोस्। अर्को बाढी फेरि आइसक्यो। कति तुफानमा बाढी आएको छ।
सुन्दरपुर इस्लामपुर बस्ती डुबान, सयो बिचलीमा र मुसहर बस्ती समेत डुबान परेको छ। लहान 1 नम्बर वार्ड, 2 नम्बर वार्डमा रहेको मुसहर बस्ती डुबान परेको अवस्था छ। अविरल वर्षाको कारण नेपालभर 11 जना बेपत्ता, 10 जनाको मृत्यु भएको छ। करिब 200 स्थानमा भौतिक क्षति भएको छ भने सुरक्षा फौजले 760 जनाको सकुशल उद्धार गरिएको खबर छ। अविरल वर्षाले पाँचथरमा 2 जनाको मृत्यु भएको छ भने धनकुटामा 2 जना बेपत्ता र 2 जनाको मृत्यु भएको छ। झापामा 1 जनाको मृत्यु भएको छ भने 200 जना मोरङमा उद्धार गरिएको छ। धादिङमा 1 जनाको मृत्यु भएको छ भने सिन्धुलीमा 3 जनाको मृत्यु भएको छ। काठमाडौँमा 1 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। ललितपुरमा 1 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता छन्। अविरल वर्षाकै कारण देशका 33 सडकका 63 स्थानमा यातायात पूर्ण रूपमा अवरोध भएको छ।
3000 मान्छे, ल ठिक छ। यो कुन ठाउँ रे?
यो बल्खु।
बल्खु, बल्खु, ओके।
नमस्कार। अहिले अब गौरतिर, रौतहटको सदरमुकाम गौरतिर पस्ने पानी भनेको यो बागमती नदीको बडहरवा भन्ने ठाउँमा पानी पस्ने भनेको यहीँबाट पस्ने छ। यो जति पानी अहिले बगिएको छ, यो सबै गौरतिर नै जाने पानीको अवस्था छ।
अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारको लागि मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन गरेको छ। विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधनको रक्षा र विपदमा परेकाहरूको खोजी तथा उद्धार, स्वास्थ्य उपचारमा सुरक्षाकर्मी सक्रिय रूपमा परिचालन भएको छ। पछिल्लो पटक बाढी, पहिरो र डुबानबाट 1000 भन्दा बढी नागरिकको सकुशल उद्धार भइरहँदा नेपाल प्रहरीबाट 10,041 जना र सशस्त्र प्रहरी बल नेपालबाट 10,540 जना प्रहरी परिचालन भएका छन्। जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीको 4760 र सशस्त्र प्रहरी बलबाट 3500 सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। त्यसैगरी नेपाल सेनाले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 4 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। सेनाको टोली देशभरको प्रभावित क्षेत्रमा परिचालन भएको छ भने राष्ट्रिय अनुसन्धान विभाग सूचना सङ्कलनमा सक्रिय छ। ऋषिराम तिवारीले शनिबार दिउँसोसम्म 1053 जनाको उद्धार गरिएको जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा रेकर्ड ब्रेक वर्षाले धनजनको ठूलो क्षति भएको छ। तीन जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरमा गरे 34 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। 481 जनाको उद्धार गरिएको छ भने 21 जना हराइरहेको प्रहरीले जनाएको छ। बागमती, नखु लगायतका सबै नदीमा आएको बाढीले करिडोर सडक मात्र होइन, आसपासमा भएका संरचनामा समेत क्षति पुर्याएको छ। शुक्रबार र शनिबार काठमाडौँ उपत्यकामा यति धेरै वर्षा भयो कि केही वर्षा मापन केन्द्रमै रेकर्ड नै तोडिएको छ। सबैभन्दा बढी वर्षा ललितपुरको चापा गाउँमा भएको छ। त्यहाँ 24 घण्टाको अवधिमा 323 मिली वर्षा भएको छ। यसअघि 2002मा 200 मिली वर्षा भएको रेकर्ड छ। काठमाडौँको पानीपोखरीमा पनि 53 वर्ष पुरानो रेकर्ड तोडिएको छ।
मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार पानी पोखरीमा सन् 1971मा 198 मिलिमिटर वर्षा रेकर्ड भएको थियो। यसपटक 225.2 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेकाप, नागार्जुन, चाँगुनारायण, बुढानीलकण्ठ, खोकना, जितपुर फेदी, नङखेलमा पनि वर्षाको पुरानो रेकर्ड तोडिएको छ। बङ्गालको खाडीको उत्तरपट्टि न्यूनचाप प्रणाली विकास भएको थियो, अर्थात् यो नेपालको नजिक थियो। यो प्रणाली उत्तरतिर हानिएको हुनाले यसले नेपालमा धेरै नै जल वाष्प ल्यायो र ठाउँ ठाउँमा भारीदेखि अति भारी वर्षा भएको थियो। कोशी प्रदेशको दक्षिण झापाबाट वर्षा सुरु भएको थियो। त्यसपछि गण्डकीको दक्षिणी, बागमतीको दक्षिणी, लुम्बिनीका थोरै स्थानमा भारी वर्षा गरायो। बङ्गालको खाडीबाट आएको जलवायु वायुको प्रभावले बागमती प्रदेशका जिल्लामा बढी क्षति पुर्याएको। क्षति बढी हुनुको प्रारम्भिक कारणमा बागमती प्रदेशमा यो प्रणाली केन्द्रित हुनुलाई मानिएको छ। विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा बढी वर्षा हुनुका मुख्य दुई कारण छन्। उनले भने, बङ्गालको खाडीबाट जल वाष्पयुक्त हावा पश्चिम उत्तर लाग्नु र एन्टिसाइक्लोनिक अवस्थाले सुदूरपश्चिमबाट गण्डकी बागमतीतिर धकेल्नु मुख्य कारण हुन सक्छ। यद्यपि थप अनुसन्धान आवश्यक रहेको उनले बताए। बङ्गालको खाडीबाट ठुलै सिस्टम आएकोले क्षति पनि ठुलै भएको विपद विज्ञ उप्रेती बताउँछन्। निरन्तरको बर्षाले सप्तकोशी ब्यारेजमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव बढेपछि सप्तकोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएका छन्। पानीको सतह र बहाव बढेपछि ब्यारेजको दुवैतर्फ रातो बत्ती बालेर खतराको सङ्केत दिइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामप्रसाद तिवारीका अनुसार शनिबार बिहान 8:30 बजेको मापदण्ड अनुसार कोशीमा पानीको बहाव 4,18,285 क्युसेक प्रति सेकेन्ड पुगेको छ। शनिबार बिहान 7 बजे 3,81,810 क्युसेक प्रति सेकेन्ड मापन गरिएको थियो। त्यसबेला 50वटा ढोका मात्र खोलिएको थियो। एक घण्टा नबित्दै कोशीमा पानीको सतह र बहाव बढेको हो। पानीको बहाव बढेसँगै पूर्वी र पश्चिमी तटीय क्षेत्रमा।